सेफ फ्लाइट सेफ जर्नी के के भन्छ मलाई भन्न नि आउनु फेरि। ल बाई।
भन त, ल भन त।
Hey guys, what's up? Welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। नयाँ दिन, नयाँ सुरुवात, नयाँ जोसको साथमा फेरि आज अस्ति पुलिसले लहाटेपछिको चाहिँ आजको नयाँ भिडियो होइन। अस्ति चाहिँ खास के भएको थियो भन्दाखेरि राइड हिँडेको होइन। राइड हिँड्दाखेरि चाहिँ पुलिसले लहाटेर राइडै सकियो हाम्रो त। ए कस्तो टाइट चेकिङ थियो भने त्यतिखेर त। सो र अनि अहिले चाहिँ दिउँसोको 12:30 बजिसकेको छ होइन। पहिला चाहिँ पेट्रोल पम्प जाउँ, पेट्रोल पम्पमा गएर तेल हाल्नु छ। अनि त्यसपछि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ हजुरहरूकै प्यारो इन्टरनेसनल मामा होइन, हाम्रो सुजन भाइ र हाम्रो अनिल भाइलाई चाहिँ म भेट्न जाँदैछु। अनि धेरै भएको थियो नभेटेको, आज चाहिँ दाइ भेटौँ न त भन्ने चाहिँ सल्लाह थियो। अनि ओके सिधै। अनि हाम्रो सुजन भाइ फेरि अब उता विदेश जाने बेला भएको छ, अनि त्यही भएर एकचोटि भेटौँ न त भन्ने कुरोले अब पहिला धेरै हिँड्यो होइन टिप्परमा। अनि हामी कहाँ कहाँ, हामी उहाँ गोर्खा गइयो, अनि उहाँ सिरान डाँडा गइयो। ए सिरान डाँडामा त झन् थेत्तेरी त्यो रातको बेलामा है मा त्यो होटेलमा लामखुट्टे उडेर हैरान। अनि त्यसपछि हामी फेरि तल त्यो नम्की हो कि निम्की खै के हो भन्ने त्यहाँको होमस्टेमा बस्यो त यस्तो रमाइलो भयो फेरि राति। आम्मा। अनि त्यसपछि चाहिँ भेट भएन केटाहरूसँग। ल एक वर्षै अगाडि हो, म उता थाइल्यान्डबाट आएपछि हो क्या भेटेको, त्यहाँबाट भेटेको थिएन। अनि सिधै आज हो। ल एक वर्षपछि चाहिँ भेट्न लागेको छौँ। बिचमा एक दुईचोटि चाहिँ भाइसँग भेट भएको थियो त्यहीँ घर अगाडि नै, त्यहाँबाट भेट भएको थिएन। चर्को घाम लागिरहेछ। अब म हिँडेँ यहाँबाट धेरै छैन, त्यही 20 किलोमिटर, 20 त अलिक बढी छ, कहाँ 20 हुने यार, त्यही 25 किलोमिटर होला यहाँबाट। अनि ग्यारेजमा डिपी लिएर हाल्छु भनेको मा त्यो ग्यारेजै देखिनँ कि, आएँ म त सुई सुई। चेकिङ काहीँ नपरे हुन्थ्यो, चेकिङको टेन्सन हो केटा हो, अरू त केही छैन। मा टोक्ने चेकिङ रहेछ यार। त्यहाँनिर झन् साइलेन्सर not हाल्छु भनेको अरे, झन् त्यहीँ मारेको डिपी लिएर हाल्छु भनेर सोचिरहेको थिएँ, त्यहाँनिर झन् एक्सिडेन्ट भएको जस्तो छ माको त तेरिका यार। अब यत्तिकै पुग्न पर्ने भयो क्या, अब टेन्सन भयो केटा हो।
Hour later.
भन त, ल भन त। होइन कि भन न, भन न के छ। ए फेरि त्यो सेतो औँठी देखाए यार,
होइन, त्यो बडी सो हानिदेऊ न भनेर जिम गरेको बडी यस्तो कसो कि अहिले उठाएन पोका पोकी।
बढी देखाउ न बढी।
घर आउँदाखेरि 6 प्याक, त्यो फ्यामिली प्याक होइन, 6-8 प्याक र टक्क बाइसेप बनाएर आऊ, यसो मान्छेले देख्दा नि ल है भनोस्, त्यही हो।
खोइ राख्ने बेला एकचोटि बढी देखाउ न। होइन होइन एकचोटि देखाउ न छिटो।
देखाइदियो।
आम्मा कसम पाप लाग्छ नत्र। ल
ल ल ल ल, मिल्यो नि, आऊ है ल।
ए
के भयो कुरो?
माथि जाने कि त्यो यताको चौतारा कि? हुन त माथि नै जाऊँ होला, माथि नै पुग्छ भाइ, चिसो नि हुन्छ है। त्यो चौतारा छ कि एउटा, त्यहाँभन्दा माथि नै खानु मिल्छ। पुग्ने यता के खाना बनायो भने खानु मिल्छ।
कटाडा
टाढा चाहिँ अब यहाँबाट त्यही 2 किलोमिटर छ होला। किलोमिटर टाढा कटेर त यो डाँडा कटेर अलिकति उकालो पर्छ, थोरै चाहिँ अफरोड छ कि बाटो।
चलेगा,
यो बाइकलाई त चलेका, त्यसलाई अलिक गाह्रो।
त्यसलाई पनि चलेगा।
220 पनि जान्छ दाइ, 220 हो त।
चलेगा। ल अब चाहिँ हामी माथि पुलतिर जाँदैछौँ अनि अगाडि टुटन्डीमा चाहिँ हाम्रो अनिल भाइ छ।
दाइले त्यो बाइक किनेको कति भयो दाइ?
कसले?
तपाईँले?
मैले त तिनवटा फटाले।
ए डटै तिनवटा?
यो?
अँ ए चार।
त्यो टुटन्डी तिनवटा।
माथि आउँदैछ, माथि आउन त पारिपट्टि। हामी आउने बेला उता पारिपट्टि पारिपट्टि हुन्छ त। यहाँ आफ्नो साइडबाट उफ्रिने हो कि? यहाँ फेरि अब यता जाम भनेको उता जाम भनेको मजाले टाढा नजाने के भन्छ।
जाऊँ न त है, पानी पर्ला जस्तो भयो त मासला।
के भन्नु
जाऊँ न अनिल,
ल।
जाउँ जाऊ जाऊ जाऊ, हामी बिस्तारै आउँला।
पाउने है, हावा तल गर्मीले औडाउडी, माथि हावा चल्ने।
पानी नपरे हुन्थ्यो।
त्यही बाटो होइन, यति हो कि यो बेला छ नि है।
अँ, यसले चिप्लाउँछ क्या नि।
झन् चिप्लाउँछ त्यही जाने।
ओ रन्डीको छोरो, सिङ्गल त बरु माचिकी ब्रेक हान्नै पर्दैन, डबल त माचिकी लस्काइहाल्छ के। कहाँ छ अनिल? त्यहीँ माथि फेरि यो टायर फेर्ने बेला भयो के, त्यही भएर गोटी नै छैन नि त टायरमा त।
यसको बेला भयो त।
अँ अब बाहिर जाने बेला बेचिदिन्छु, भिजा लागे बेचिदिने, नलागे नि अब माटीमा बेचेर नयाँ दिने होला अब यार।
आएपछि होइन।
बरुमा बाहिर गएर बरु राम्रो एउटा मुजी बाइक चढ्ने बरु।
बाहिर गएर आएपछि होइन, डटमा त पुग्यो होला नि दाइलाई।
डट नै पुगिसक्यो रहर यार।
यसो पालेँ होइन।
अनि तर बाइकमा केही खर्च छैन क्या फेरि।
यसमा
अँ
तपाईँले कति हाल्नु भयो?
खै कति हालेको यार यो, के अरे क्रस फायरहरूको भर पर्दैन, यो क्रस एक्स चाहिँ दामी हो फेरि। अँ यसले त कहीँ घात हान्दैन कि, तिनीहरू त कहाँ गएर घात हान्छ थाहै हुन्न, यिनीहरूको त ढुक्कै हो फेरि, यसले चाहिँ घात हान्दैन भनेर के।
ल ल के गर्ने
खै टोलीले चौतारा भन्थ्यो के अरे,
हो? भिडियो हाल न के नै हो।
भनेपछि यहाँ बस्ने हो?
कि बर्खमा जानुपर्छ, तपाईँ निस्किनुहुन्छ होला।
अब म त निस्किन्छु यार।
ल अब दाइ है त, लास्ट भेट होला दाइ है।
ल सेफ जर्नी सेफ फ्लाइट।
अब के गर्ने, खुसी लाग्यो तपाईँ भेट्न आउनुभयो।
ल अब 2 वर्षपछि
अब 2 वर्षपछि आएपछि 2 वर्षपछि आएपछि टक्क दाजुभाइ।
आउनु परिहाल्यो नि यार। अनि एयरपोर्ट छोड्न भ्याइछ नि त, केही भएन आमालाई, त्यो फरक परेन।
ए अनिलहरू नि आउने भने यसो मिलेसम्म के हुन्छ भन्नु न, 16 तारिक हो, के हुन्छ तपाईँलाई यसो टाइम मिल्यो भने।
मिल्यो भने त आइहाल्छु।
म अब भोलि या पर्सि चाहिँ काठमाडौँ जान्छु।
एकचोटि फोन गर न जाने बेलामा।
ल।
अब मेरो नि त सल्टाउनु पऱ्यो, माहौल कस्तो हुन्छ भन्ने कुरो हो क्या।
ल ल दाइ, ल ल, राम्रोसँग जानु।
कहाँ उयोमा चिक्कु देखिएको त अहिले त।
ल राम्रोसँग जानु तपाईँ।
सेफ फ्लाइट सेफ जर्नी, के के भन्छ मलाई भन्न नि आउन्न फेरि। ल बाई।
ल जानु।
पोखरा कहिले गइन्छ अब?
पोखरा खै अब घरतिर
हजुर बाटो पर्दा यसो सम्झाउँ न है त।
यसो त्यो त
ल म निस्किन्छु, ल ओके, ल ल यार।
ल बिस्तारै जानु।
ल टोली हो, म चाहिँ अब घरतिर हिँडेको, अब घरतिर हिँडेँ। कति भयो, म 12 एकै भनौँ न, 2 3 4, लगभग 3-4 घन्टा बसेँ। विनोदसँग त अघि व्हाट्सएपमा कुरा भइहाल्यो, अनिलसँग भेट भइहाल्यो। गाह्रो छ गाह्रो, तर धेरै पछि भेटेको यार मैले केटाहरूलाई, लास्ट खुसी लाग्यो यार। अनिलसँग अनि कुरा भइरहेको हुन्थ्यो, सुजनसँग चाहिँ हल्का ग्याप भइरहेको थियो। टिकटकमा चाहिँ फेरि लास्ट एक्टिभ फेरि सुजन र म चाहिँ, त्यसमा चाहिँ राम्रै कुरा हुन्थ्यो फेरि। ओए रनमा के हो यो? मा यो सब यो मुजी भित्तामा हाने होला माटो गाडी लिएर, थेत्तेरिका क्या डर तरिकाले हानेको यार। ल केटा हो, म चाहिँ अब घरतिर हिँडेँ। अनि केटाहरू चाहिँ वहीँ माथि नै छ, केटाहरू चाहिँ अब एकछिनमा झर्छ होला। अब मेरो फेरि काम छ नि त यहाँ। अब भाइ चाहिँ अब कति 16 गतेको फ्लाइट भने जस्तो लागेको थियो। अनि त्यही अब जे भयो नि अब यत्रो सँगै हिँड्यो नि त, सँगै हिँड्यो, कति खाइयो, कहाँ कहाँ घुमियो। मा अब विदेश जाने भनेपछि त अब त्यस्तै हो नि त, अब दिन बित्दै जान्छ, अब कोही कता कोही कता, अब कमाउनु पर्यो होइन, सधैँ सबै सँगै पनि हुँदैन। अब एकदम मिल्ने भरत थियो, अब मा भरत पनि बाहिर गइहाल्यो अस्ति। अहिले त कोही छैन साथीहरू पनि, अहिले त साथी पनि छैन यार। अब त बिहान उठ्यो, भात सात खायो, काममा गयो, केही छैन अब त। अनि अब पदम बाँकी हो, अब पदम नि माटेको कुन दिन गयो त्यहाँबाट फेरि एक्लै हो आफू त। गाह्रो छ, जिन्दगी बित्दै गएछ, दिन ढल्किँदै गएछ होइन। अब यस्तै छ, कोही साथमा हुन्छ कोही हुँदैन, गाह्रो।